नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सूचना प्रविधि विभागले सरकारी एकीकृत वेबसाइट प्रणालीलाई अपाङ्गता मैत्री बनाएको छ भने नागरिक एपमा सेवाहरू थप गरेको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तु प्रस्तुत गर्नेछौँ। सूचना प्रविधि विभागले एकीकृत रूपमा सरकारी कार्यालयहरूमा प्रयोगमा रहेको सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीलाई अपाङ्गता मैत्री बनाएको छ। कार्य सम्पादनमा एकरूपता ल्याउने उद्देश्यका साथ छुट्टा छुट्टै रूपमा रहेका सरकारी कार्यालयहरूका वेबसाइटहरूलाई एउटै प्रणालीमा ल्याउन सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली विकास गरी प्रयोगमा ल्याएको विभागले पछिल्लो समय यस प्रणालीलाई अपाङ्गता मैत्री बनाएको हो। हाल करिब 713वटा सरकारी कार्यालयमा प्रयोगमा रहेको सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीलाई यही वैशाख 2 गतेदेखि अपाङ्गता मैत्री बनाएसँगै यसले अपाङ्गता भएका कर्मचारीहरूको प्रणालीमा पहुँचलाई सहज बनाएको छ।
अहिले हाम्रो एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली लगभग 713वटा निकायमा प्रयोग भइरहेको अवस्था छ आजको दिनसम्म। त्यसमा चाहिँ हाम्रो विभागको टेम्प्लेट, विभागको डिआइटीको टेम्प्लेट युज गरेको जति पनि निकाय छ 713 मध्ये ती निकायहरूमा हामीले चाहिँ वैशाख 2 गतेदेखि यो अहिलेसम्म अपाङ्ग मैत्री थिएन, त्यो अपाङ्ग मैत्री हुने गरी चाहिँ हामीले चाहिँ विशेषता थप सहित एकीकृत वेबसाइट प्रणाली सञ्चालनमा ल्याएका छौँ। यसले गर्दा के हो भने अहिले नर्मल पिपुलले एक्सेस मात्रै गरेको थियो र अपाङ्ग मन्त्रीहरूले, साथीहरूले, नागरिकले यो वेबसाइट चाहिँ सञ्चालन गर्न अप्ठ्यारो भइरहेको अवस्थामा अब चाहिँ यो इन्क्लुसिभ चाहिँ सूचना प्रविधि मन्त्री पनि भयो र अर्को इन्क्लुसिभ पनि भयो भनेर हामीले चाहिँ यो सञ्चालनमा ल्याएका छौँ। र यसको लागि चाहिँ हामीले जेनरली अहिले सर्टकट के अरे उसबाट किबोर्डबाट चलाउन मिल्ने, स्क्रिन रिडरबाट चलाउन मिल्ने गरी उहाँहरूले जुन अपाङ्ग मैत्री नागरिक हुनुहुन्छ उहाँहरूले चाहिँ जेनरली चाहिँ किबोर्डबाट एक्सेस गर्ने हो र अर्को चाहिँ स्क्रिन रिडरबाट हो। त्यो दुईवटा मार्फत उहाँहरूले चाहिँ वेबसाइटमा भएको कन्टेन्टहरू एक्सेसेबल गर्ने त्यो अवस्था अहिले चाहिँ भएको छ। र त्यसमा चाहिँ अब हामीले सम्बन्धित निकायलाई जुन जुन इमेज छ इमेजलाई चाहिँ हामीले अपडेट नगरिकन उहाँहरूले चाहिँ अपाङ्ग मन्त्री व्यक्तिले चाहिँ एक्सेसेबल गर्न सक्दैन। त्यसको लागि चाहिँ वेब पेज जो जो निकाय छ वो निकायहरूले का आइटीका साथी हो या जसले इन्भल्भ भएको छ वेब पेज अपडेट गरेर या वेब एडमिनिस्ट्रेटरले चाहिँ त्यो इमेजको सट्टा चाहिँ कन्टेन्ट चाहिँ हालेर अपडेट गर्ने हो। त्यस सम्बन्धी सिकाउने काम हामीले चाहिँ छिटै चाहिँ अर्गनाइज गर्छौँ। र त्यो अर्गनाइज भएपछि जति पनि निकायमा हाम्रो जुन यो डिआइटीको टेम्प्लेट युज गरेर वेबसाइट सञ्चालन गरेको छ ती निकायहरूका वेबसाइट चाहिँ अपाङ्ग मैत्री हुन्छ र अपाङ्गका व्यक्तिहरू आरामसँग सजिलोसँग चाहिँ सूचनाहरू एक्सेस गर्न सक्छन्।
देख्न, सुन्न नसक्ने लगायतका अपाङ्गताका फरकपनलाई मध्यनजर गर्दै web content accessibility guideline WCAG 2 अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्रणालीलाई अपाङ्गता मैत्री बनाएको विभागले यसको सहज प्रयोगका लागि विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालबाट सूचना दिनुका साथै लक्षित कर्मचारीका लागि यसको प्रयोग सम्बन्धी विभिन्न तालिमको कार्यक्रम पनि बनाएको छ विभागले।
वर्ल्ड वाइड वेब कन्सोर्टियम जुन इन्टरनेसनल अर्गनाइजेसन जुन स्ट्यान्डर्ड सेट गर्छ, त्यो स्ट्यान्डर्ड सेट गर्ने भनेको अहिले हामीले जुन युज गरिरहेको वेब WCAG 2 अर्थात् वेब कन्टेन्ट एक्सेसिबिलिटी गाइडलाइन 2 मा जति फिचर छ ती फिचर एक्सेसेबल गर्नेका लागि जस्तै ब्लाइन्डको भयो, नसुन्ने भयो होइन, ती व्यक्तिले चाहिँ जुन गाइडलाइन छ त्यो गाइडलाइन आधारमा हामीलाई त्यो फिचर चाहिँ यसमा इनबिल्ट गरेका छौँ होइन। नेपाल टिभीबाट जुन प्रकाशन भएको छ यसले चाहिँ धेरै मासमा चाहिँ पुग्छ एउटा पाटो। दोस्रो पाटो भनेको जो अपाङ्ग यसमा चाहिँ हाम्रो अपाङ्ग साथीहरू इन्भल्भ भएका छन्, उहाँहरूको मार्फतबाट पनि हामीले त्यो पहल गर्छौँ। हाम्रो चाहिँ जति पनि सरकारी निकायका वेबसाइटहरू छन्, अब अपाङ्ग मन्त्री भयो भनेर हामीले चाहिँ उहाँ मार्फत पनि सूचित गर्छौँ। तेस्रो भनेको हाम्रै चाहिँ एकीकृत वेबसाइटमा चाहिँ अब छिटै चाहिँ त्यो सम्बन्धी सूचना हाल्छौँ। त्यस कारणले हामीले यी माध्यम युज गरेर टिभीको च्यानल मार्फत, पेपरको जुन न्युज पेपरको मार्फत, त्यसरी हाम्रै वेबसाइटबाट यसरी मार्फतबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ माझमा हामी पुगाउने प्रयास गर्छौँ।
सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका अनुरूप अन्तर्राष्ट्रिय मापदण्ड WCAG गाइडलाइनलाई आत्मसात गरी विकास गरिएको यस प्रणाली मार्फत टेक्स्टलाई स्क्रिनको माध्यमबाट स्पिचमा कन्भर्ट गर्न सक्नेछन् प्रयोगकर्ताले।
उपयोग तीव्र गतिले वृद्धि गर्दै आएको छ। यसबाट निजी क्षेत्रको कार्य सम्पादन स्तरमा उल्लेख्य वृद्धि भएको मानिन्छ, तर निजी क्षेत्रमा सूचना प्रविधिको बढ्दो प्रयोगलाई विश्वसनीय तुल्याउन नियमनको प्रभावकारी व्यवस्था आउन नसकेको र केन्द्रदेखि स्थानीयस्तरसम्म निजी क्षेत्र अन्तर्गत सूचना प्रविधिको बढ्दो उपयोगलाई व्यवस्थित रूपले प्रवर्धन गरी सम्भावित अपराधको जोखिमलाई।
वैशाख 2 गते हाम्रो निर्देशिका छ, जुन वेबसाइटको निर्माण सम्बन्धी एउटा निर्देशिका छ, सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका छ। त्यो निर्देशिकाले पहिलेबाट के भन्थ्यो भने हाम्रो वेबसाइट चाहिँ के हुन्थ्यो भन्दा कम्प्लिटली डिसेबल फ्रेन्डली हुनुपर्छ र कुनै पनि भिजुअली इम्पेयर्ड हुनुहुन्छ भने त्यसलाई फोकस गरेर हामीले वेबसाइटहरू बनाउनु पर्छ भनेर हाम्रो निर्देशिकाले पहिलेबाट नै भने हो। त्यहाँ चाहिँ हामीले त्यही फोकस गरेर हामीले वेबसाइटमा पपअप जस्ता कुराहरू जुन आउने गर्थ्यो त्यसलाई हामीले कम्प्लिटली डिस्करेज गरेका थियौँ। र हालमा चाहिँ हामीले वैशाख 2 गते हामीले यस एक WCAG guidelines अनुसार हाम्रो आफ्नो वेबसाइटमा चाहिँ केही यस्ता फिचरहरू थपेका छौँ। हामी कन्टिन्युसली वेबसाइटलाई माउसको थ्रु स्क्रल अप गर्न सक्छौँ भने कोही भिजुअली डिसेबल हुनुहुन्छ भने उहाँहरूले माउसलाई युज गरेर वेबसाइटलाई चाहिँ एक्सेस गर्न सक्नु हुँदैन। त्यही भएर WCAG 2.2 ले के भन्छ भने त्यो इन्टायर वेबसाइटलाई चाहिँ किवर्डलाई युज गरेर हामीले चाहिँ नेभिगेसन चाहिँ गर्नुपर्ने हुन्छ। र नर्मली हेर्दाखेरि हाम्रो वेबसाइटलाई हेर्नुहुन्छ भने वैशाख 2 गतेको पहिला र 2 गतेको पछि भने खासै हामीले चेन्ज गर्दाखेरि खासै चेन्ज नदेखे पनि स्टिल त्यहाँ चाहिँ धेरै यस्ता कुराहरू हामीले चाहिँ इम्प्लिमेन्ट गरेका छौँ, जुन कुरा चाहिँ भिजुअली इम्पेयर्ड भएकोले जुन एक्सेस गर्ने जुन स्क्रिन रिडरहरू हुन्छ त्यो रिडरहरूलाई चाहिँ इजिली के गर्न सक्छ, रिड गर्न सक्छ। जस्तै मैले भने हामीले चाहिँ इन्टायर वेबसाइटलाई चाहिँ किवर्डको थ्रु नेभिगेसन गर्न सकिन्छ। अब मानौँ मलाई चाहिँ यो मैले एउटा वेबसाइट खोलेँ भने उहाँहरूले के गर्नुहुन्छ भने एउटा स्क्रिन रिडरको थ्रु उहाँहरूले चाहिँ रिड गर्ने हो। र यदि ठ्याक्कै यहाँ चाहिँ हाम्रो वेबसाइटमा चाहिँ किवर्ड नेभिगेसन गर्नको लागि ट्याब भयो, त्यसपछि किवर्डको चाहिँ अप भयो, डाउन बटमहरू भयो, त्यसपछि स्पेसहरू भयो, ESC बटमहरूलाई युज गरेर उहाँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ, स्क्रिनलाई चाहिँ रिड गर्न सक्नुहुन्छ। जस्तै मैले अब सुरुमै ट्याब गरेँ भने यसले के भन्दैछ, मुख्य सामग्रीमा जानुहोस् भन्दैछ। यदि कसैलाई पनि अब होइन मलाई मेनुलाई चाहिँ एक्सेस गर्नु छैन भने उहाँले सिधै इन्टर क्लिक गर्नुभयो भने हामीले सिधै के गर्न सकिन्छ, मेनुलाई चाहिँ स्किप गर्न पाइन्छ र सिधै हामीले के गर्न सक्यौँ, हाम्रो आफ्नो कन्टेन्टहरूमा चाहिँ एक्सेस गर्न सकिन्छ। जस्तै यहाँ देखिरहेछ जहाँ जहाँ फोकसहरू भइरहेछ भने त्यो फोकस भएको कुरालाई चाहिँ उहाँहरूको स्क्रिन रिडरले कम्प्लिटली इजिली के गर्न सक्छ, रिड गर्न सक्छ। जसले गर्दाखेरि माउसको जुन आवश्यकता छ भने त्यसलाई चाहिँ हामीले कम्प्लिटली के गर्यो भन्दाखेरि हटाउन सक्यौँ। अब कसैले पनि कुनै पनि फर्महरू फिलअप गर्यो भने, अब जस्तै मैले यहाँबाट एउटा फर्म फिलअप गर्नको लागि मैले एउटा खोलेँ भने यदि मैले फर्म फिलअप गरिसकेपछि अब त्यहाँ फर्म फिल हामीलाई थाहा छ कि मैले फर्म चाहिँ सबमिट गरिसकेँ, तर फर्म चाहिँ सबमिट भएको छैन भने त्यो बेलामा चाहिँ यदि कुनै पनि इररहरू बटमहरू आयो भने इजिली हामीले के गर्न सक्छ, वेबसाइट जुन स्क्रिन रिडरहरूले चाहिँ रिड गर्न सक्छ।
विगतमा विकास गरिएका सरकारी कार्यालयका सूचना प्रविधि प्रणालीहरू अपाङ्गता मैत्री समावेशी नहुँदा अपाङ्गता भएका कर्मचारी प्रयोगकर्ताहरूको पहुँच नरहेको अवस्थालाई यसले सहज बनाएको छ।
अहिलेसम्म अब मिडियाको हेर्दाखेरि राम्रै छ। हामीले सरकार, नेपाल सरकारले जुन अहिले चैत 13 गतेको जुन कार्यसूची 100 दिन कार्यसूची जुन पब्लिस भयो र त्यो आधारमा हामीले 100 दिनको कार्यसूची थियो, त्यो काम एक्टिभिटी 30 नम्बरमा पर्ने, 30 नम्बरमा हाम्रो त्यो 30 नम्बरको एक्टिभिटी छ हाम्रो। त्यसमा चाहिँ हामीले चाहिँ यो लगभग 20 दिनमा हामीले चाहिँ 20 दिनमा काम गरिसकेको अवस्था छ। त्यहाँले यसलाई चाहिँ हामीले फर्स्ट लेभलमा यो भएको छ। त्यसपछि हामीले प्लान के गरेको छ भने तालिम र अर्को भिडियो हैन, भिडियो बनाएर कसरी अपडेट गर्ने, के गर्ने, कसरी यसलाई एक्सेसिबल गर्न सकिन्छ भने त्यो काम चाहिँ हामीले आगामी दिनमा छिटै नै गर्छौँ। पोजिटिभ नै मेसेज मैले लिएको छु, किनकि यो त अब इन्क्लुसिभ रिच पनि धेरै पनि त एक्सेसिबल अलि पहिले सर्टेन लिमिट खालि नर्मल मान्छेले हेर्न सक्ने भयो भने अब त अपाङ्ग मन्त्री व्यक्तिसम्म पुग्ने भएको हुनाले चाहिँ यसको स्कोप पनि बढेको अवस्था छ र यसको अपनत्व पनि त्यसरी नै बढेर जान्छ। फेरि अहिले जे इम्प्लिमेन्ट गरेको छौँ पहिले त्यसको फिडब्याक के आउँछ पहिले त्यो हेर्छौँ। त्यो हेरेपछि साँच्चीकै केही छुट्टा चाहिँ के हो भने नयाँ नयाँ अहिले आइटीमा प्रत्येक दिन के हुन्छ ठेकान छैन हैन, जसरी चेन्ज हुन्छ। अपाङ्ग मैत्रीको लागि जुन वर्ल्ड वेब कन्सोर्टियमले जसले इन्टरनेसनल अर्गनाइजेसन छ उहाँले नयाँ नयाँ फिचर यदि ल्याउनु भयो भने त्यही आधारमा चाहिँ हामीले पनि त्यही आधारमा हाम्रो वेबसाइट चाहिँ अपडेट गर्दै लैजान्छौँ हैन, किनकि इन्टरनेसनल स्ट्यान्डर्ड सेट गरेर भनेको उहाँको कन्सोर्टियम अर्गनाइजेसन नै हो। त्यसैको आधारमा हामीले चाहिँ यो वेबसाइटमा पनि हामीले त्यही अनुकूलमा फिचर अपडेट गर्ने हो। फेरि
यो सँगै नेपाल सरकारको 100 दिनको कार्यसूचीमा प्राथमिकतामा परेको नागरिक एपमा पनि नेपाल इन्जिनियरिङ काउन्सिलको प्रमाणपत्र, लोकसेवा आयोगको आवेदन पत्र, एडमिट कार्डका साथै नेपाल प्रहरीको चारित्रिक प्रमाणपत्र, ट्र्याकिङ सिस्टम जस्ता सेवा नागरिक एपमा थप गरेको छ विभागले।
हामीलाई चाहिँ यो 100 दिनका सूचीमा पनि समावेश भएको दुईटा मेजर काम, एउटा चाहिँ प्रमाणपत्र डाउनलोड गर्ने मिल्ने भनेर छ एउटा हैन, त्यो काम पनि हामीले चाहिँ जस्तै नेपाल इन्जिनियरिङ काउन्सिलको प्रमाणपत्र एउटा, अर्को चाहिँ हामीले लोकसेवाको एडमिट कार्ड र पुलिसको ट्र्याकिङ सहितको रिपोर्ट चाहिँ हामीले अहिले नागरिक एपमा उपलब्ध भएको छ। त्यो बाहेक हामीले दुईटा अर्को एउटा मेजर काम के गरेको छौँ भने यातायात व्यवस्था विभाग र राजधानी विभागको जुन फर्म भर्ने छ त्यहाँ पनि त्यो कार्यसूचीमा छ अटो फिल हुने गरी फर्म भर्ने भनेर फिचर, त्यसको लागि हामीले उहाँसँग बसेर त्यसको लागि आवश्यक एपिआई हामीले चाहिँ उहाँहरूलाई प्रोभाइड गरिदिएका छौँ र उहाँहरूले छिटै नै त्यसको युज गरेर उहाँको साइडबाट इन्डबाट चाहिँ काम सम्पन्न भएपछि त्यो पनि नागरिक एपमा छिटै नै एभाइलेबल हुन्छ। अर्को हामीले प्रोसेसमा अहिले हामी राखेको एउटा भाइटल रजिस्ट्रेसनको काम पनि हामी अगाडि बढाइरहेछौँ। त्यो भएपछि यो बर्थ सर्टिफिकेट, डिभोर्स, म्यारेज सर्टिफिकेटको कुराहरू पनि नागरिक एपमा देखिन्छ, तर त्यो काम चाहिँ अहिले हुँदै गएको क्रममा छ। अर्को चाहिँ हामीले एनएससीको सर्टिफिकेट चाहिँ त्यो पनि इम्प्लिमेन्ट हुने क्रममा रहेको छ र त्यो बाहेक चाहिँ हामीले पिआइएसको डिटेल, कर्मचारीको पर्सनल डिटेल चाहिँ प्रिन्ट डाउनलोड गर्न मिल्ने खालको काम पनि त्यो चाहिँ हामीले छिटै गर्छौँ। हाम्रो पार्टबाट मात्रै हुँदैन, जसले सर्भिस प्रोभाइड गर्छ त्यो उहाँको पार्टबाट नै रेडिनेस कुरा चाहिँ डिपेन्ड गर्छ। त्यहाँले त्यो चाहिँ उहाँ उताको पार्ट यदि रेडी भयो भने हामीले त्यो चिज चाहिँ भाइटल रेजिस्ट्रेसनको कुरा होस् या चाहिँ एनओसीको कुरा होस् या अर्को चाहिँ यो पासपोर्टको र यातायातको यो कुरा चाहिँ हाम्रो चाहिँ नागरिक एपमा आबद्ध गर्ने योजना छ। फेरि
नागरिक एपमा सेवाग्राहीले आफ्नो रेजिस्ट्रेसन नम्बर राखी नेपाल इन्जिनियरिङ काउन्सिलको प्रमाणपत्र र लोकसेवा आयोगको प्रवेशपत्र डाउनलोड गरी लिन सक्नेछन् भने नेपाल प्रहरीको चारित्रिक प्रमाणपत्रको प्रक्रिया सम्बन्धी जानकारी अनलाइन नै लिन सक्नेछन्।
भर्खरै रिलिज भएको नागरिक एपको भर्जन 2.0.94 मा नेपाल इन्जिनियरिङ परिषद को नयाँ सेवा आबद्ध भएको छ, जसमा इन्जिनियरहरूले आफ्नो विवरण हेर्न सक्नुहुन्छ नागरिक एपदेखि। अनि पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ त्यसको प्रोग्रेस कहाँ पुग्यो त्यो पनि ट्र्याक गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ लोकसेवाको यदि फर्म भर्नुभएको छ भने त्यसको एडमिट कार्डको चाहिँ नागरिक एपदेखि नै एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ।
नेपाल सरकारको ई गभर्नेन्सको अवधारणा अनुरूप काम गरिरहेको सूचना प्रविधि विभाग सामु साधन स्रोतको सीमितता, वर्तमान कानुनी व्यवस्था, डिजिटल अवेरनेस लगायतका चुनौती रहेका छन्।
चुनौती भनेको अब सबभन्दा ठुलो त पहिले एक्सेप्टेन्स हो कि फेरि मैले देखेको अब जसको लागि यो हामीले बनायौँ उहाँहरूको पहिले एक्सेप्टेन्स कुन लेभलमा हुन्छ, उहाँको एक्सेप्टेन्स राम्रो आयो भने हामी सुखद बन्नुपर्छ, अझ इम्प्लिमेन्ट गर्दै जानुपर्छ। उहाँहरूको यदि कम के आउँछ त्यसको इम्प्याक्ट र उहाँको यसपछिको रिएक्सन के हुन्छ र उहाँको रिएक्सन होइन योभन्दा अलिकति अरू पनि केही फिचर थप्नुभयो भने त्यो आधारमा हामी चाहिँ अगाडि बढ्छौँ। अब अर्को चुनौती मेजर भन्दाखेरि साइबर सेक्युरिटीको हो, त्यो चाहिँ बिस्तारै खालि यो सिस्टममा होइन, जुनसुकै सिस्टममा त्यो छ, त्यहाँले त्योसँग पनि हामी जुझ्नु त पर्ने हो, त्यहाँ भाग्ने अवस्था त हुँदैन। तिनीहरूले त्यो दुइटै पार्ट चाहिँ हामीले चाहिँ मेजर हो क्या। र तेस्रो भनेको यसलाई एवेरनेस हो क्या वास्तवमा, होइन? हामी कति लेभलसम्म तलसम्म आम पिपुलसम्म जान्छौँ, होइन? जति हामीले अहिले त हामी फिजिकली जाने अवस्था छैन भनेर टिभीको मार्फत, न्युज मिडियाको मार्फत या हाम्रो वेबसाइटको मार्फत नै पहुँच बनाउने, म्याक्सिमम् पहुँच बनाउने, हामीले यो फिचर इम्प्लिमेन्ट गऱ्यौँ, हजुरहरूले युज गरिदिनु पऱ्यो भनेर हामीले यसरी नै पब्लिकेसन गर्ने बाहेक अर्को विकल्प त छैन। त्यसरी नै हामीले काम गर्छौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले प्रयोगमा रहेका सूचना प्रविधि प्रणालीहरूमा पछिल्लो समय विकसित नवीनतम प्रविधिहरूको प्रयोग गरी समय सापेक्ष बनाउँदै लैजाने गरी काम अगाडि बढाएको छ। विभागले सुरु गरेको अपाङ्गता मैत्री प्रणाली नागरिक एपमा थप गरिएका प्रमाणपत्र डाउनलोड सेवाका साथै राहदानी र सवारी चालक अनुमति पत्रको फर्मलाई अटोफिल गर्ने, व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्तालाई डिजिटल रूपमा नागरिक एपमा जोड्ने योजना पनि अगाडि बढाएको छ विभागले।
अब विभागको भन्दाखेरि वास्तवमा नेपाल सरकारले जुन कार्यसूची ल्याएको छ त्यो वास्तवमा प्रशंसनीय छ, तर हामीलाई अलिकति के छ भने कार्यबोझको कारणले चाहिँ अनि हामीबाट धेरै अपेक्षा गरिएको यो संस्था हो फेरि, र त्यो अपेक्षा अनुकूल हामीसँग साधन स्रोत र जनशक्ति अलिकति सीमित नै छ। त्यो सबैले बुझिदिए भए हामीले कामै गर्ने हो, होइन, काम गर्न आएको र यसलाई चाहिँ हामीले अझ कति राम्रो गर्न सक्छौँ भनेर हामीले दिनरात प्रयासरत नै छौँ। र यस्तै चाहिँ हाम्रो चाहिँ बुझिदिनको लागि मैले सम्बन्धित सबै पक्षलाई अनुरोध गर्छु। हाम्रो डिफिकल्टी पनि छ, हामी पनि ठुलो निकाय होइन, तर अपेक्षा धेरै ठुलो भएको अवस्था छ। उनीहरूले हाम्रो आफ्नै सिस्टम 6-6वटा मेजर सिस्टम सञ्चालन गर्नु पर्यो। त्यो 6वटा सिस्टम सञ्चालन जस्तै नागरिक एप भयो, गभर्मेन्टको यो जुन पेपरलेस भनेको छ GIMS भयो, त्यसपछि सेन्ट्रलाइज इमेल भयो, त्यसपछि तपाईँको ई हाजिरी भयो, त्यसपछि सेन्ट्रल SMS gateway भयो। यी 6वटा मुख्य सिस्टमहरू हामीले आफैले सञ्चालन गर्नुपर्ने भएकोले र हाम्रो लिमिट साधन स्रोत भएको हुनाले चाहिँ हामी पनि त्यो चाहिँ एचिभ गर्न हरदम प्रयासरत छु। तर अब त्यसको चाहिँ सर्टेन टाइम लिमिटेसनले गर्दा र हामीलाई सर्टेन लिमिटेसन छ नि त, कतिपय कुराहरू कानुनको कुराहरू छन्, केही भयो होला भने होइन, त्यहाँले त्यो पार्टहरू पनि सम्बन्धित पक्षले बुझिदियो भने हामीलाई काम गर्न अझ सहज हुन्छ भनेर मैले विनम्र गरेँ। र मैले आफ्नो विभागको तर्फबाट के कमिट गर्न चाहन्छु भने हामीले चाहिँ चाहे वेबसाइटबाट होस्, सरकारी एकीकृत कार्यालय व्यवस्थापन हो, सकभर हामीले जति छिटो हामी एक्सपान्ड गर्ने अवस्थामा छौँ, गर्छौँ। तर सिस्टम स्टेबल, अब जतिसम्म सिस्टम स्टेबल छ त्यो स्टेबल आधारमा हामी चाहिँ अगाडि बढाउने जाने हो र यसमा चाहिँ फिचरहरू क्रमशः डिमान्डको आधारमा र हामीले बुझेको आधारमा चाहिँ बढाउँदै जाने।
सरकारी निकायका सूचना प्रविधि प्रणालीहरूको विकास गर्ने जिम्मेवार निकाय सूचना प्रविधि विभागले सुरु गरेको अपाङ्गता मैत्री सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली सकारात्मक रहेको छ। यदि यो प्रणालीको समय सापेक्ष परिमार्जन गर्दै विकसित नवीनतम सूचना प्रविधिको प्रयोग डिजिटल क्षेत्रमा समावेशी रूपमा गर्दै जाने हो भने यसले वर्तमान अवस्थामा रहेको डिजिटल खाडललाई हटाई नेपालको संविधानको मर्म अनुरूप समावेशिताको कार्यान्वयन डिजिटल क्षेत्रमा गर्न महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सूचना प्रविधि विभागले अपाङ्गता मैत्री बनाएको सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली र नागरिक एपमा थप गरेका सेवाबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।